एमसीसी विरुद्ध उत्रेका प्रदर्शनकारीहरूमाथि प्रहरीले रबरको गोली चलायो, प्रदर्शनकारी झनै आक्रोशित। लामो विवाद र छलफलपछि निष्कर्षको बाटोमा एमसीसी, यसर्थ घटनाक्रम आजकै समाचारमा। एमसीसीमा देउवा र कार्कीको संयोजक हस्तान्तरणदेखि संसदमा टेबुलसम्म। सभामुखलाई एमालेको कडा प्रश्न, भीम रावललाई के आधारमा बोल्न दिनुभयो? एमसीसी टाइमलाइन संसदमा दर्ता भएको 32 महिनापछि बल्ल टेबल। झलनाथ खनालको नेतृत्वमा नयाँ पार्टी गठनको तयारी, वामदेव गौतमदेखि भीम रावलदेखि घनश्याम भूषाल उपस्थित हुने। एमसीसीमा दलहरूले दोहोरो चरित्र बन्द गर्न पर्ने गगन थापाको कडा चेतावनी। एमसीसी सम्झौता कार्यसूचीमा समावेशप्रति माओवादी दलहरूको विरोध प्रदर्शन। एमसीसी राष्ट्रघाती भई भीम रावलले केपी ओलीलाई मुर्दाबाद भन्नुपर्ने काङ्ग्रेस नेताको सुझाव। एमसीसी सम्झौता संसदमा पेश, प्रतिनिधि सभा प्रेस 12 गतेसम्मका लागि स्थगित। डबल स्ट्यान्ड छोड्न गठबन्धनहरूलाई दलहरूलाई गगन थापाको सुझाव। एमसीसी परियोजनाबाट 2 करोड 32 लाख नागरिकहरूले प्रत्यक्ष प्रतिफल पाउने काङ्ग्रेस नेताहरूको सुझाव। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार।
आजको पहिलो प्रसङ्गबाट अमेरिकाले एमसीसी मार्फत नेपाललाई धम्की दिएमा चीनले नसहने गर्यो यति ठुलो खुलासा। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत अमेरिकाले नेपालसम्म धम्की कूटनीतिको सुरुवात गरेको चीनले आरोप लगाएको छ। शुक्रबार बेजिङमा पत्रकार सम्मेलन मार्फत चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङबन पिनले एमसीसी मार्फत अमेरिकाले धम्की कूटनीति सुरु गरेको आरोप लगाएका छन्। अमेरिकाले एमसीसी मार्फत त्यसरी धम्की दिएमा चीन चुप नलाग्ने र त्यसको कडा प्रतिरोध गर्ने उनले जानकारी दिएका छन्। अमेरिकाले नेपालसँगको सहकार्यको नाममा धम्की कूटनीति सुरु गरेको छ, यसको चीनले प्रतिरोध गर्नेछ। उनले भनेका छन्। एकजना पत्रकारले सम्मेलनमा अमेरिकाले नेपाललाई एमसीसी पारित गर्न दबाब दिइरहेको र यस विषयले अमेरिका नेपालको सम्बन्धमा उतार चढाव हुन सक्ने कुरालाई मध्यनजर गर्दै प्रश्न समेत गरेका थिए। उक्त प्रश्नको जवाबमा प्रवक्ताले पिनले अमेरिकाले जबरजस्ती गर्न खोजे चीन चुप लागेर नबस्ने जानकारी दिएका छन्। चीनले नेपालले आफ्नो विकासको स्वतन्त्र बाटो रोज्न सक्ने र मन लागेकोसँग साझा रूपमा अघि बढ्न सक्ने पनि सुझाव दिएको छ। यस सवालमा चीनले सदैव समर्थन गर्ने पनि जानकारी दिएको छ। नेपालले एमसीसी पारित नगरे चिनिया हस्तक्षेपका उक्त सम्झौता रद्द भएको भनेर बुझ्ने अमेरिकाको उक्त जबरजस्तीलाई चीनले धम्की कूटनीति भनेर भन्दै आएको छ। अमेरिकी राजदूत बेरीले भने एमसीसीलाई लिएर हिंसात्मक गतिविधि स्वीकार्य छैन। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर हिंसात्मक गतिविधि स्वीकार्य नभएको जानकारी दिएका छन्। एमसीसीको विषयलाई लिएर नेपालमा चर्को विवाद भइरहेको बेला बेरीले हिंसात्मक गतिविधि स्वीकार्य नभएको जानकारी दिएका हुन्। बेरीले भनेका छन्, हामी एमसीसी लगायतका विषयमा तथ्यमा आधारित स्वतन्त्रता, अभिव्यक्ति र सार्वजनिक भाषणको बलियो समर्थक हौँ। आफ्नो विचार व्यक्त गर्ने अधिकार लोकतन्त्रको अन्तर्हित हो र मानिसहरूले शान्तिपूर्वक आफ्ना विचारहरू साझा गर्न अनुमति दिनुपर्छ, तर हिंसा र हिंसा उस्काउनु कदापि स्वीकार्य नभएको उनले जानकारी दिएका छन्। आफ्नो आधिकारिक ट्विटर अकाउन्ट ट्विट गर्दै उनले अघि लेख्छन्, हिंसा र हिंसालाई उक्साउनु कदापि स्वीकार्य छैन। नेपालमा एमसीसी संसदमा पेश गर्ने तयारी भइरहेको बेला कतिपयले एमसीसी विरुद्ध चर्को विरोध प्रदर्शन गरिरहेका छन्। यसैबीच अमेरिकी राजदूत बेरीले यस्तो भनाई ट्विटरमा व्यक्त गरेका हुन्। एमसीसी पास भए देशमा विकराल अवस्था सिर्जना हुन सक्छ भन्दै सीपी गजुरेल। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले एमसीसी संसदबाट पास भए राष्ट्रिय युद्ध हुने जानकारी दिएका छन्। शुक्रबार एमसीसीको विरोध प्रदर्शनमा सहभागी अध्यक्ष गजुरेलले एमसीसी पास भए देशमा विकराल अवस्था सिर्जना हुन सक्ने जानकारी दिएका छन्। साथै उनले नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग मिलेर एमसीसी पास गराउने षड्यन्त्रमा लागेको समेत जानकारी दिएका छन्। उनले भनेका छन्, एमसीसी सम्झौता खारेज गरियो भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा शासक वर्गले सोचिसकेका छैनन्। उनीहरूले लाखौं जनता सडकमा किन उत्रिए भन्ने कुरा सोच्न सकिरहेका छैनन्। यसको विरुद्धमा जनताको जुन अभिमत छ त्यसलाई कुल्चिन खोजियो भने त्यसमा अब अर्को विकराल स्थिति पैदा हुनेवाला छ। देश अहिले दुईवटा सम्भावनाहरू छन्, एउटा डरलाग्दो अस्थिर देश जान सक्छ, अर्को जनता एउटा पक्षमा शासक वर्गहरू त्यसको विरुद्धमा गयो भने त्यसले एउटा गृह युद्धको रूप लिन सक्छ। नेपालको राष्ट्रिय स्वाधीनतामाथि बाह्य हस्तक्षेप भने राष्ट्रिय युद्ध हुन सक्छ।
अध्यक्ष गजुरेलले अहिले देश गम्भीर मोडमा रहेको जानकारी दिँदै उनले प्रधान सेनापतिले पूर्वमा गएर देश विदेशीको हातमा सुम्पिए नेपाली सेना चुप लागेर नबस्ने बताउँदै नेपालको राष्ट्रिय स्वाधीनतामाथि बाह्य हस्तक्षेप भयो भने राष्ट्रिय युद्ध हुन सक्ने जानकारी दिएका छन्। नेपालका नेता धम्क्याएर नथाकेको चीनले एमसीसी बारे अमेरिकालाई नै दियो यस्तो घुर्की। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोध गर्दै नेपाललाई संसदबाट पारित गर्न दबाब दिएको चीनले यसपटक भने खुलेआम अमेरिकाको विरोध गरेको छ। नेपालका कम्युनिस्ट नेताहरूलाई फोन गरेर पटक पटक धम्क्याउनुका साथै विभिन्न प्रलोभनमा पारेको चीनले एमसीसी पास हुने छाट देखेपछि अमेरिकी शैलीको आलोचना गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बिनले नेपालमा एमसीसी अनुमोदन गर्न अमेरिकी जबरजस्ती कूटनीतिको विरोध गर्ने बताएका छन्। चिनिया राज्य सञ्चालित मिडिया ग्लोबल टाइम्सका अनुसार एमसीसीलाई फेब्रुअरी 28 सम्म अनुमोदन गर्न अमेरिकाले नेपाललाई आग्रह गरेको विषयमाथि टिप्पणी गर्दै शुक्रबार पत्रकार सम्मेलनमा उक्त कुराको जानकारी दिएका हुन्। नेपाललाई सहयोग गर्न नेपालको आर्थिक विकास र जीविकोपार्जनमा योगदान दिने हेतुले अन्तर्राष्ट्रिय समुदायले चीनले स्वागत गर्छ, तर यो विषय राजनीतिक परिस्थिति बिना र नेपाली जनताको इच्छामा आधारित हुनुपर्छ, वाङ बिनले भनेका छन्। चीनले एमसीसी नेपालले अस्वीकार गरोस् भन्ने चाहन्छ। आफ्नो प्रभावमा पार्न सक्ने दलका नेताहरूलाई पनि उसले राम्रैसँग अमेरिकाको विरोध गर्न पाठ सिकाएको छ। चीनसँगै भारत, अमेरिका लगायतका थुप्रै देशहरूबाट सहयोगको आवश्यकता रहेको नेपालमा चीनले थप आफ्नो पकड जमाउन हस्तक्षेपकारी भूमिका निभाउँदै आइरहेको छ। एमसीसी सम्झौता झुटलाई सत्य बनाउन खोजेको काङ्ग्रेसको प्रवक्ता महतको आरोप। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसीका विषयमा झुटो कुरालाई सत्य बनाउन खोजेको आरोप लगाएका छन्। एमसीसीले देशको विकासमा सहयोग पुग्ने भए पनि नेपालको कम्युनिस्टहरूले अनावश्यक झुटको खेती गरेर त्यसलाई साँचो साबित गर्न खोजेको उनको भनाइरहेको छ। नेपालले अन्य देशहरूसँग ऋण लिँदा पनि विभिन्न सम्झौता हुने गरेको उनको भनाइ उद्धृत गर्दै उनको अहिलेको उत्तर सहयोग रहेको आरोप ऋण दिने पनि शर्त राखेर उसको कम्पनीलाई काम लगाउने गरी दिएको भन्दै उनले जानकारी दिएका छन्। यो परियोजना असफल बनाउन केही समूह र कम्युनिस्टका लागि परेका छन्। काङ्ग्रेस राप्ती नगर समितिले आयोजना गरेको कार्यालय उद्घाटन कार्यक्रममा उनले समाजमा छरिएका भ्रम चिर्नु अहिलेको आवश्यकता रहेको जानकारी दिएका छन्। एमसीसीको विरोधमा विप्लवले प्रदर्शन गर्दै नेतृत्व नेकपा एमालेको सचिव विप्लव नेतृत्वको नेकपाले एमसीसी विरुद्ध सप्तरीको कठौना बजारमा शुक्रबार विरोध प्रदर्शन गरेको छ। कठौना चोकबाट विभिन्न नारा लगाउँदै निस्किएको विरोध जुलुस एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, सीमा अतिक्रमण बन्द गर, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्ने विभिन्न नारा लगाउँदै बजारको परिक्रमा गरी प्रदर्शन गरेको थियो। विरोध प्रदर्शनमा कार्यक्रममा सप्तरी जिल्ला सेक्रेटरी विमला खड्का, सप्तरी जिल्ला जनसत्ता प्रमुख रामनाथ मण्डल, सिराका सप्तरी युवा इन्चार्ज कार्तिक, बुद्धिजीवी संगठन सप्तरी संयोजक उज्जवल, दलित मुक्ति मोर्चाका केन्द्रीय संयोजक आदर्श लगायतका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। एमसीसी बारे निर्णय लिन एकीकृत समाजवादीको स्थायी कमिटी बैठक बस्दै। एमसीसी बारे निर्णय लिन नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक बस्ने भएको छ। बैठक बिहान 11 बजे बानेश्वरमा बस्ने प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। उनका अनुसार एमसीसी अध्ययन कार्यदलले केन्द्रीय सचिवालयमा बुझाएको प्रतिवेदनमाथि छलफल गरेर निष्कर्ष निकाल्ने जानकारी दिएको छ। सरकारले एमसीसी संसदमा टेबल गर्ने तयारी गरेसँगै सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादी विरोधमा उत्रिएका छन्। माओवादीले अहिलेको अवस्थामा एमसीसी अगाडि बढाउन नहुने निर्णय गर्दै एकीकृत समाजवादीले भने आज निर्णय गर्नका लागि बैठक बोलाएको छ। आइतबार सत्ता गठबन्धनको बैठक बस्ने र त्यसपछि प्रतिनिधि सभा बैठक पनि बस्ने तय भएको छ। एमसीसीका कारण धर्मराउँदै सत्ता गठबन्धन, काङ्ग्रेसले दियो माधव प्रचण्डलाई यस्तो चेतावनी। विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका कारण अहिले सत्ता गठबन्धन नै टुट्ने सम्भावना देखिएको छ। गठबन्धन दलहरूसँग सहमति गरेर एमसीसी कुनै पनि हालतमा प्रतिनिधि सभाको बैठकमा टेबल गर्ने योजनामा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा असफल हुँदै गएका छन्। एमसीसी पास गर्न प्रधानमन्त्री देउवालाई गठबन्धनमा रहेका अन्य चार दलले समेत साथ नदिँदा गठबन्धन नै टुट्ने सम्भावना देखिएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले एमसीसी संशोधन गरी अगाडि बढाउन नसकिने जानकारी दिँदै आइरहेका छन्। देउवाले यी दुवै पार्टीका अध्यक्षसँग भेटेर सहमति खोज्दा पनि अडान भने छोडेका छैनन्। माओवादीले एमसीसी पास गर्न जबरजस्ती गरे सरकारबाट हट्ने चेतावनी समेत दिएको छ। लगातार दुई संसदमा एमसीसी टेबल गर्ने कुरा चले पनि हुन भने सकिरहेको छैन। देउवाले गठबन्धनमा सहमति जुटाउन सकिरहेका छैनन्। यसैबीच काङ्ग्रेसका नेता गगन थापाले एमसीसीमा सहमत नभए गठबन्धन टुट्न सक्ने समेत जानकारी दिएका छन्। एमसीसी बारे एमाले बोलेन भन्नेहरूलाई गोकुल बास्कोटाको जवाब। नेकपा एमालेका नेता गोकुल बास्कोटाले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग नेपालले गरेको सम्झौता संसदबाट अनुमोदन गर्नेबारे प्रमुख प्रतिपक्षी एमाले नबोलेको भन्नेहरूप्रति आक्रोश व्यक्त गरेका छन्।
एमाले बोलेन भन्नेहरू अरूले भनिरहन्छन्। आवश्यक नभएको उल्लेख गर्दै पूर्व सञ्चार मन्त्री समेत रहेका बास्कोटाले दबाव र प्रभावमा भन्दा धेरै परै बसेर कदम चाल्ने पार्टी नै एमाले भएको दावी गरेका छन्। अधिक फेक र पेड गरिएका ओभरलोड सूचनाको बाढीले नेपाल समाजलाई नराम्ररी थिच्ने भयो। समाधान बिनाको उग्रताले कहीँ पनि पुर्याउँदैन। शनिबार बिहान सामाजिक सञ्जाल मार्फत बास्कोटाले आक्रोश व्यक्त गरेका छन्। फलानो बोल्यो, तिलानो बोल्यो, एमाले बोलेन भनेर अरूले गीत गाउन आवश्यक छैन। दबाव र प्रभावभन्दा परै बसेर सुदूर भविष्यसम्म हेरेर कदम चाल्ने पार्टी नै एमाले रहेको उनले जानकारी दिएका छन्।